निकै राम्रो दुईटा प्वाल रहेछ है। ओहो नि, तलको अर्कै प्वाल, माथिको अर्कै प्वाल त होइन कतै। यहाँबाट देख्न सक्छौँ बरेङ बजार देख्न सक्छौँ। ल केटाहरूले चाहिँ पैसा पूजा है बुझाए। ओहो नि, ओहो नि, च्यातिनुहुन्छ, कहिले पुलतिर च्यातिन्छ।
पहिलो पोइन्ट।
के भयो, कतिको राम्रो भयो व्यापार?
व्यापार ढडिया ढडिया पाल परेछ, सबै माछा जति फुस्क्यो नि आज।
यो जमिनी घाटमा चाहिँ हामी भोक लगाएर हल्का डालमा खाँदैछु चियासँग अनि कालो चिया।
चुस्सा चुस्सा ए। अँ।
बाटो थाहै छैन। ए ओ मान्छेहरू ओ त्यहाँ हिँडिरहेका छन्। ओहो नि, ओ हेर्नुहोस् न, हाम्रो बाइकले नतानेर यस्तो भयो है, बिजोग हालत। यसको क्लच प्लेट गयो अनि मनिष भाइले चाहिँ घम्दाले बल्ल लिएर आएको। हाम्रो रबिन सर चाहिँ यो बाइकमा बस्दा बस्दै अनि चलाउँदा चलाउँदै झ्याम्मै क्लच प्लेट गयो। सबैले हेर्नेछन् भ्लगमा सबैले। ओ बाघको साथी ओहो नि, ए हाब्रे भ्लग हो। ल गुरुङ समुदायको मान्छे नै छैन त्यो गुरुङ गाउँ, गुरुङ धारामा। तर गुरुङ धारा कसरी रह्यो त भन्ने विषयमा निकै नै अन्यलमा परेको छु म। नानु होला जस्तो छ है। ल है, डोरी तान्ने प्रतियोगिता कसले पो जित्ला त? ओहो त्यही त हिजो नानु भयो क्या चिसोले। हेलो एन्ड नमस्ते, बबेन गाहा युट्युब च्यानलको भ्लगमा सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत छ। साथीहरू, आज मिति 2082 भदौको 14 गते हामी बागलुङ बरेङमा छौँ। आज साथीहरू फाइनल खेल हुन गइरहेको छ। फाइनल खेलमा जानको लागि एकदमै चिरिचट्ट परिसकेको छु साथीहरू। अब भने हामी खाना खाएर खेल मैदानतर्फ लाग्नेछौँ। आज हातेमालो प्रदेशी भर्सेस गुरुङ फेन्सी बरेङ बिचको खेल हुन गइरहेको छ। मौसम यस्तो छ, हेर्नुहोस् है, मौसम यस्तो छ। ल है, हामी चाहिँ आइसक्यौँ। अब
यो फेसबुक भोट गर्ने कसरी पनि होला।
चाहिँ पानी आइसकेको छ। ल है साथीहरू, हामी चाहिँ अब गेमतिर जान लाग्यो। घम्दै चाहिँ खाना खाएर त्यहाँ बुढीलाई यसो माया गर्दै हुनुहुन्छ है। आज घम्दाइले चाहिँ यो जुत्ता लाएर जाने रे है। कति राम्रो हेर्नुहोस् न जुत्ता पनि हो नि। ल है, ल ए ल गिफ्ट गर्न इच्छुकले घम्दाईलाई यसो सम्झिनु होला है।
गिफ्ट गर्ने इच्छुक।
घम्दाई पर्वत भलिबल टिभी यसो त्यहाँ चाहिँ लाइभमा यसो नम्बर छ, नम्बर राख्नु भएको छ? ल गिफ्ट गर्नेले एकदम ए घम्दालाई यस्तो माया गर्ने गिफ्ट निकाल्नु पऱ्यो है। घम्दाई हेर्नुहोस् न, पेट पनि कति राम्रो। मनिष भाइ चाहिँ भर्खरै पो गरेर आइसकेको छ। फेरि यहाँ चाहिँ मनिष भाइ चाहिँ कति माया लाग्दो फेरि मजा लाएर फेरि अक्षरमा पल्टिसकेको छ। ल है, पो पनि 2 किलै आयो क्या हो। ल है, यस्तो छ। अब चाहिँ फाइनलमा जान लाग्यो है गाइज हामी चाहिँ। ल गाइज, अब चाहिँ फाइनल पुरा भ्लगहरू सर बब्बाल भएछ मेरो कपाल चाहिँ आज चाहिँ सनसिल्कले एकदम बवाल बनाएको छ। नकतै आज पनि नानो हुने त होइन। ल है साथीहरू, खेल मैदानमा आइसकेँ है, खेल मैदानमा आइसकेको छु। अब कोही पनि आउनु भएको छैन है, कोही पनि आउनु भएको छैन है। खेल मैदानमा आइसकेको छु। यति बेला यहाँ चाहिँ गेम वरुण दाइ, ल आज फाइनल दिन एकदमै
एकदम धमाका हुन्छ पहिलो पटक यस्तो टिमको भिडन्त
नानु होला जस्तो छ है।
भन्नुहुन्छ आज।
जोरले ल आज फाइनल दिन
हेलो
जोरले।
सम्पूर्णलाई नमस्ते है।
नमस्ते नमस्ते। ल है, यो चाहिँ स्टेज है, स्टेज।
नमस्कार हजुर, नमस्कार। ल नमस्कार, नमस्कार। ल है, ल आज फाइनल दिन। नमस्कार हजुर। ल ल तातेको छ है बरेङ।
तातेको छ है, तातेको छ बरेङ।
ल साउन्ड सिस्टम चाहिँ यस्तो छ है एकदम। आज चाहिँ मौसम खुले है। ल है, म चाहिँ यता अब सेटअप गर्न जाँदैछु। हाम्रो सबै भलिबल प्रेमी सर नमस्कार। ल ल आज फाइनल दिन। बिल्कुल बिल्कुल। ल ल है, यहाँ चाहिँ घन्दाइले सेटिङ गर्दै हुनुहुन्छ। यता बुवाहरू पनि एकदम भलिबल हेर्नको लागि मजाले तयारीमा बस्नु भएको छ है। यहाँ नानु पनि है। ल है, फाइनलको तयारी हुँदैछ। यता चाहिँ हाम्रो एकदम प्यारो दाई अन्तर्राष्ट्रिय रेफ्री चहल सिंह दाई। दाजी जोरले नमस्कार, जोरले।
जोरले जोरले नमस्ते।
ल है, ल एकदम ठिकले, एकदम जुम भने बेसरी।
जोरा हिले खबर बरेङमा हाल खबर हिले ठिकले। अहिले त घाम लाग्यो, न्यानो भयो।
अँ के अहिले त न्यानो भएको छ।
अहिले त यसो तातो छ, नभए त बेलुका त नानु भयो, नानु भइहाल्यो।
अँ त्यही त हिजो नानु भयो क्या चिसोले। अँ है, यहीँको भाइहरू यसो ज्यान तताउँदै। ल है, ल है, ल है, ल है, ल ऊ ल झ्याम्मै दिउँ त। ओखो। ल यहाँ चाहिँ
अब हुने
खाजा खाने ठाउँ पनि छ है, मजाले
शर्मा मोबाइल सेन्टर भाटी बजार भर्सेस गुरुङधारा बीच गराइने एउटा उक्त दुवै टिमका खेलाडी मित्रहरू।
खाजा खाने ठाउँ पनि छ है। ल है गाइज, यहाँ चाहिँ हामी बरेङको यता तलपट्टिको गाउँ देख्न सक्छौँ। हेर्नुहोस्, यो खेल मैदान यहाँ छ र यतापट्टि हेर्नुहोस् गाउँहरू, यता यता गाउँहरू छ।
हाम्रो आजको कार्यक्रमहरू पूर्ण भलिबल प्रतियोगिता फाइनल हुनेछ भने फाइनल सेट हुनेछ भने
हेर्नुहोस् कति राम्रो मनमोहक गाउँ छ। हेर्नुहोस् त, यता यतातिर पनि छ। अनि गाइज हाम्रो गुरुङ धारा चाहिँ ओ उहाँ हो भन्ने कुरा छ है।
लठो टान्ने प्रतियोगिता हुनेछ। त्यसै गरी
गुरुङ धारा चाहिँ ओ उहाँ गुरुङ धारा गाउँ, गुरुङ नै गुरुङ समुदायको मान्छे नै छैन त्यो गुरुङ गाउँ, गुरुङ धारामा। तर गुरुङ धारा कसरी रह्यो त भन्ने विषयमा निकै नै अन्यलमा परेको छु म। गुरुङ धारा नाम कसरी रह्यो त, गुरुङ जाति नै नभएको ठाउँमा गुरुङ धारा कसरी रह्यो, त्यो पनि कमेन्टमा जानकारी गराउनु होला यसो बुझेर है गुरुङ धाराको साथीहरू हुनुहुन्छ भने है।
आफ्नो पाइला
ल है, यो भाइ चाहिँ ल है बाघको साथी है, बाघको साथी डुप्लिकेट है, बागलुङको होइन बाघको साथी भाइ।
आफ्नो सिट
ओहो नि, तिमी पनि बाघको साथी जस्तै छौ त। ओहो नि, ठ्याक्कै अनुहार त मिलेछ त। यता हेर एकचोटि, यता हेर, यता हेर, सबैले हेर्नेछन् भ्लगमा सबैले। ओ बाघको साथी, ओहो नि, ल है यता हेर, यता हेर। ल है बाघको साथी किन लजायो नि?
दर्शकबिनहरूको घुइँचो पनि उत्तिकै हुनेछ।
ल है बाघको साथीलाई चिन्छौ नि? के अरे दिपेश कुमार हो कि अरे के नाम छ होइन? ल है बागलुङकै बाघको साथी जस्तै है, ठ्याक्कै हेर्नुहोस् त।
हाम्रो सुटले पनि
ल बाबु है, ल ल भलिबल लभर यिनी पनि।
देखाउनुहुन्छ हिमाल सुनारी नेसनल सङ्घको
ल ल यता बुवाहरू हिँड्दै हुनुहुन्छ। ल यता म यतापट्टि गाउँ देखाउँदैछु। खेल मैदान यता छ, खेल मैदान यता छ साथीहरू।
लोकप्रिय खेलाडी राष्ट्रिय खेलाडीहरूको आज घम्सा घम्सी हुनेछ। छिटो है छिटो दर्शकबिनहरू,
अनि हाम्रो क्लबको टोयलेट यहाँ छ, धारा यहाँ छ।
सिट नपाएर फेरि खेलौँ
अनि हामी यहाँबाट देख्न सक्छौँ बरेङ बजार देख्न सक्छौँ। हेर्नुहोस् बरेङ बजार त्यही हो, बरेङ बजार त्यही हो। हामी बसेको ऊ त्यो स्कुल छ नि, ऊ त्यो स्कुल हो त्यही है हामी बसेको। अनि हामी एफएम पनि देख्न सक्छौँ, बिहानी एफएम, बिहानी एफएम हामी अलिकति जुम गरौँ, त्यहाँ बिहानी एफएम पनि हामी देख्न सक्छौँ। अलि अझै जुम गरौँ, ए बिहानी एफएम यो है। अनि हामी बसेको चाहिँ ऊ त्यो स्कुल छ त्यसको ठ्याक्कै अगाडिपट्टि साथीहरू। अनि यतापट्टि हामी सर्लक्क फर्केर हेरौँ। बाबु के अरे यहाँ आऊ त, यहाँ बाबु पनि भ्लगमा त के छन्, भाइले चाहिँ के भन्छन् त भन्दा ऊ त्यो गाउँ पुरै यो बरेङै हो,
मैदान यता घुम्ती शिर
यो मैदान होइन। ल यो मैदान गाउँ है साथीहरू। यो चाहिँ ऊ त्यो तलको त्यो खोलाको घुम्ती शिर।
गाउँपालिका। सुदला।
ए अनि ओ त्यो परको
उता त के भन्छ काफलबोट।
काफलबोट हो एउटै होइन ए बरेङ गाउँपालिका होइन,
बडे गाउँपालिका।
ए पुरै बरेङ है, त्यो चाहिँ काफलबोट है होइन, काफलबोट हामी।
हजुर। यो
ए त्यो डाँडा चाहिँ गुल्मी है साथीहरू, यो डाँडा चाहिँ गुल्मी। अनि ऊ त्यो एनटिसीको टावर भएको हो कि एनसेलको टावर भएकोतिर के छ त्यहाँ?
सिद्धि।
सिद्धि हो।
त्यहाँबाट उता फेरि गुल्मी, त्यहाँबाट उता फेरि गुल्मी।
ल साथीहरू, त्यो चाहिँ सिद्धि गाउँ है, सिद्धि गाउँ। ए त्यो सिद्धिको उतापट्टि चाहिँ पुरै गुल्मी है साथीहरू। अनि हाम्रो के अरे गुरुङ धारा भन्ने यता होइन?
उता।
त्यो पारिपट्टि गुरुङ धारा है साथीहरू। अनि हामी खेल चाहिँ यहाँ हुँदैछ, गलकोट चाहिँ हो त्यो बादल लागेकोतिर होला सायद, उता पारी। त्यो डाँडा पारी चाहिँ ठ्याक्कै गलकोट पर्छ साथीहरू। बरेङबाट लगभग 1.5 घन्टामा पुगिन्छ, मजाले पुगिन्छ। अनि मनिष भाइ चाहिँ यहाँ डुलिरहेको अवस्था छ, आखिर के गर्दैछन् त? ओहो नि। ल है माथिपट्टि हामी चाहिँ समय मिलेसम्म जानेछौँ। त्यहाँ माथि चाहिँ लभ डाँडा छ, फन पार्क छ साथीहरू, हामी हेर्न सक्छौँ। ल अनि हामी यतापट्टि यो आऊ त बाबु, आऊ छिटो। ए हाब्रे भ्लग हो। ल भाइ चाहिँ हाब्रे भ्लग, अनि हाब्रे भ्लग युट्युब च्यानलमा पनि सबैजना जोडिनु होला। हाब्रे भ्लगै छ नि, हाब्रे भ्लग। हाम्रो हाब्रे भ्लग भाइको अनुहार चाहिँ यस्तो छ है, ऊ हेर्नुहोस् न कति राम्रो ह्यान्डसम। हाब्रे भ्लग, ओहो नि हाब्रे भ्लग, ओहो हाब्रे भ्लग तातेको छ है, ओहो नि। आइफोन हो कि क्या हो यो? ओहो नि आइफोन रहेछ है। ल हाब्रे भ्लगबाट पनि एकदम तात्ने छ साथीहरू। हाब्रे भ्लग भाइको अनुहार हेरिहाल्नु होला, कति राम्रो ह्यान्डसम। अनि मैले चाहिँ सोध्न चाहेको कुरा यो छ नि, त्यो पारी गाउँ के पर्छ?
हजुर, त्यो काली लेक उता साइड।
काली लेक हो?
हजुर, त्यहाँ माथि।
ए काली लेक। अनि ओ त्यो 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 एउटा पिङ्क कलरको घर देखेको छ नि,
कहाँ मैले देखिनँ।
देखेनौ? ठ्याक्कै त्यो त्यो ऊ त्यो बाटो छ नि, त्यो पिङ्क कलर घरतिर चाहिँ एउटा गाउँ, छुट्टै गाउँ हो, के नाम भन्छ?
ए हजुर हजुर, हजुर, छुट्टै गाउँ हो त्यो, थुम।
थुम हो?
थुमा थुमा।
ए थुम हो।
हजुर,
ए ल अब चाहिँ
हामी चाहिँ बबिन गा दाइसित भेट भएको छ, मैले चाहिँ गाडी खाइनँ कि।
ल ल हाब्रे भ्लग, ल ल ल हाम्रो हाब्रे भाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
ल दाइ, केही भनिदिउँ यसो। हजुर
अनि सबैले त्यहाँ गएर बबिन गा युट्युब च्यानलबाट आएको भनिदिनु होला।
हजुर
हाब्रे भ्लगलाई एकदम माया गर्नु होला। हाब्रे भ्लग चाहिँ बरेङकै भाइ है, एकदम भलिबल प्रेमी, अनि भलिबल पनि खेल्छ होला नि।
हजुर
ल बिल्कुल माया गर्नु होला है, माया गर्नु होला सबैले। हाब्रे भ्लग मेरो युट्युब च्यानलमा पनि भनिसकेको छु। अनि हाब्रे भाइको अनुहार हेरेर ट्याक्क प्रोफाइलमा जाने है, यही अनुहार छ नि।
हजुर, यही छ।
ल यहाँ चाहिँ एकदमै आज चाहिँ टलसिङ दाईको हुनेछ है, यहाँ बबाल हुनेछ है। यहाँ चाहिँ टलसिङ दाई चाहिँ एकदमै वार्मअप गर्दै हुनुहुन्छ। आज टलसिङ दाईको हुनेछ। ओहो ल है, टलसिङ दाई सर्भिस गर्दै हुनुहुन्छ यति बेला। हामी छौँ बरेङ। ऊ सर्भिस कति राम्रो सर्भिस हो नि। ल है साथीहरू, फाइनल गेम सकियो है, फाइनल गेम सकियो,
मनोकामना युवा क्लब सिद्धिका बमबहादुर पुन कमल थापासँग सम्पर्क गरिदिनु।
फाइनल गेम सकिएको छ है। ल है गाइज, फाइनल गेम सकिएपछि माहौल यस्तो छ। ओ ल है ल है
विभिन्न विधाबाट पनि खेलाडीहरू छनौट गर्ने जिम्मा दिएका थियौँ
ल है, डोरी तान्ने प्रतियोगिता हुँदैछ है।
र त्यो नाम पनि हामीसँग
ल है, डोरी तान्ने प्रतियोगिता कसले पो जित्ला त? ओहो
प्राप्त भइसकेको छ।
कसले पो जित्ला त? ल है
उत्कृष्ट सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट प्रशिक्षक
यस्तो हुन्छ क्या।
त्यही त नि, एकचोटि
ल सर, अब बरेङ कपमा आइयो के अरे, अब अहिले फेरि अलिक टाढा जानुपर्ने, उता लगभग लगभग चितवन नजिकै भनौँ न जानु पर्ने, त्यस कारणले अब हुन्छ त सर है त, अर्को पटक फेरि भेट्ने बाचाका साथ हुन्छ।
फेरि आउनै पर्छ
हस् सर, हस् हस्, नमस्कार, हस्।
सम्पर्क गरिदिनु होला।
ल हाम्रो गुरुङ फ्यान्सीबाट दिलीप सर हुनुहुन्छ है, दिलीप गुरुङ सर।
र उहाँले
अब ठिक छ, हारजित भइहाल्यो, त्यसको लागि अब
गेम हो।
हाते मालो प्रशस्ति हाते मालोको खेलाडी
त्यही त गेम हो, हारजित। हस् सर है त, हस् सर है त।
हजुर हुन्छ।
सफल विश्वकर्माको सहयोग प्रदान गर्नुभएको छ।
ल है, हामी चाहिँ अब यहाँबाट
गोपाल टेलरिङका प्रोपाइटर कृपया सम्पर्कमा आए।
जाँदैछौँ।
जर्सी नम्बर 14
ल बेरु सर,
त्यो सामान त्यो
ल है,
तपाईँलाई रु 1000
है भनेको छु मैले दुईजनाको है।
ल बेरु सर है, सर ल है त, हस् लाग्न पऱ्यो कि टाढाको बाटो अब।
सहयोग भएको छ।
ल है, ल हस् सर, हस् हस् सर, हस्,
सहयोग लिनुको लागि कृपया स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जर्सी नम्बर 14।
ल हस् सर है त, हस्।
ल है साथीहरू, हामी चाहिँ अब हिँडेको। ल हामी चाहिँ यति बेला ट्याक्कै हिँडेको है। हाम्रो घमदाई, रविन नगरकोटी अनि मनिष भाइ लगाइ। अब चाहिँ हामी पोखरातर्फ लागेको है। ल है हाम्रो धादिङे सान। ल है ल ल है ल घमदाई राम्रोसँग बस्नु है। अँ ल है लगाइस्। ल एडी भाइ हेर, तिमी अलिक सुध्रिनु पऱ्यो है। चाहिँ घमदाईसँग है, घमदाईको घरतिर गएर बस्छौँ।
बाटो कुन हो? सोध्दै सोध्दै जानुपर्छ यताको त।
बाटो थाहै छैन। ए के
अब यसो गर, तिमी उता जाऊ न त।
हुन्छ ल ल ल
हुन्छ हुन्छ, जाम जाम। हिजोदेखि चलाउनु
ल गाइज, अब घमदाईको बाइक चाहिँ मैले चलाउनु पर्ने भयो है। ल गाइज, हामी चाहिँ घरतिर लागेको टक्क। अहिले चाहिँ नामद्रुक भन्ने ठाउँमा आयौँ है। हामी चाहिँ यतातिरबाट आएको है साथीहरू। पहिला आउँदाखेरि चाहिँ साह्रो दुःख पाइयो, अनि अहिले चाहिँ त्यहीँ कार्यक्रम हुने त्यो भलिबल हुने भन्दा टक्क तलपट्टि एउटा चोकबाट ट्याक्क लाग्न पर्ने रहेछ। अनि अहिले हामी चाहिँ नामद्रुक भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू। गाडीले पनि धोका दियो, बाइकले पनि धोका दियो, क्लोज प्लेट उडेको रहेछ साथीहरू आउँदाखेरि। अब चाहिँ क्लोज प्लेट गएर फेर्नुपर्छ पोखरामा। यहाँ घमदाईलाई मैले पछाडि राखेको थिएँ, यो बाइकले तान्नै सकेन गाइज। ल गाइज ओके। ल यहाँ चाहिँ अब हाम्रो बाइकले नतानेर यस्तो भयो है, बिजोग हालत। यसको क्लोज प्लेट गयो, अनि मनिष भाइले चाहिँ घमदाले बल्ल लिएर आएको। हाम्रो रबिन सर चाहिँ यो बाइकमा बस्दा बस्दै अनि चलाउँदा चलाउँदै झ्याम्मै क्लोज प्लेट गयो। अब चाहिँ कहाँनिर बढाउने होला। ल है गाइज साथीहरू, हामी चाहिँ यति बेला 6:47 यो जैमिनी नगरपालिकाको बजार हुनुपर्छ है। जैमिनी नगरपालिकाको बजार हुनुपर्छ, तर ठ्याक्कै थाहा चाहिँ भएन यो के पो होला त, के बजार होला, अहिले एकछिनपछि थाहा पाउनेछौँ। ल है साथीहरू, हामी चाहिँ यहाँ जैमिनी घाटमा छौँ है। हामी चाहिँ जानुपर्ने यता जैमिनी बजार हुँदै जानुपर्ने रहेछ। हामी गयो तलबाट उहाँ यही घुम्टीमा है। यस्तो दुःख पाइयो, आउँदा आउँदा पनि दुःख पाइयो पोखरा।
बाटो कहाँ जाने हो र? जाने बाटो यही हो।
होइन होइन, हामी चाहिँ बरेङ जाने त यताबाट रहेछ नि त, हामी त उता जाँदाखेरि उताबाट गएको के,
बरेङ जाने बाटो पनि आउने बाटो पनि हो।
पूर्तिघाट नजिकैबाट।
घाटबाट चढेको हामी। हो, त्यो एउटाले यहीँ भनिदिएको कि यहीँ तलबाट जाने, हामी यता लागिसकेको थियो।
एउटा को पनि केटीले
पूर्तिघाट 24 किलोमिटर
त्यही त
त्यहाँबाट उता माथि अझै छ।
कालो चिया।
भन्दा खाने नानी।
अनि सुन्नु न, एकजना को पनि बहिनी आएको थियो, यताबाट जान खोजेको मान्छेलाई गइसकेको थिएँ, त्यता ठ्याक्कै रोकेर यसो सोधेको त यता जाने हो भनिदियो गयो।
कहिले कहिले के छ भन्नुहुन्छ भने यहाँले पल्तिर गएपछि घुमाउने हुने छ, त्यो घुमाउनेबाट यताको बाटो खराब हुँदा यसरी जान सकिन्छ, तर फेरो बाटो
ए एक ठाउँमा निकै
यो बाटो खराब हुँदा त्यो अलिक पुल बनेको नि, त्यहाँ हुँदा त ल ल नजाँदै रहेछ, त्यही भएर यता जाँदो रहेछ खासमा चाहिँ भन्न खोजेको।
उता एउटा घुमाउने ठाउँ दिन्छ। त्यसरी बरेङ शान्तिपुर हुँदै बरेङ गइन्छ क्या।
त्यही त नि, हामी त साह्रो दुःख पाइयो। अहिले बाइकको पनि त्यसले त्यताबाट गएर बाइकको पनि क्लोज प्लेट गयो कि पुरै क्लोज प्लेट गएर यहाँ। ल साथीहरू, यहाँ चाहिँ अब चिया खाएर जाने है, हाम्रो जैमिनी घाट होइन। ल जैमिनी घाटमा यहाँ अब कालो चिया खाएर जाने, चिसोले पुरै भिजे। ल है साथीहरू, यहाँ चाहिँ ऊ हेर्नु न, रबिन सर चुरुत्तै, अनि हाम्रो सुभाष भाइ के हुँदैछ? ओहो नि बिजोग बनायो त। हेर न सुभाष भाइ, हामी यताबाट गएको यार, उता ठ्याक्कै। अँ त नि हेत्ते। ल है बाइकले नतानेर यहाँ चाहिँ सुभाष भाइले लिएर आएको छ है। ल
त्यहीँ ग्यारेज कतिवटा थियो है।
ल है ल।
मैले त भनेको यहाँ बसौँ बसौँ भने उकालो सोधिहालेँ यता हो कोही भने म
उकालोदेखि मैले भनेको, मैले तेल हाल्न गएको क्या खास, तेल भ्याइएर।
तिमीले फेरि अनि
रबिन भाइको तल पनि बिजायो पुरै।
सुभाष, तिमीले फेरि अनि
हेत्ते।
भाइ यसो खिच त। ल है साथीहरू, यो जमिनी घाटमा चाहिँ हामी भोक लगाएर हल्का डालमा खाँदैछु।
चियासँग
अनि
चिस्सा चिस्सा ए।
कालो चिया अनि क्यामेराम्यानमा चाहिँ हाम्रो सुभाष भाइ।
यता रबिन नगरपट्टि हामी दुईजना है पर्वतको।
त्यही त लाइक साह्रो कम्ती आयो त।
आज ढडिया पाल परेछ, सबै माछाहरू फुस्फुस। मेरो चाहिँ
ढडियामा पाल पऱ्यो अरे घन्दाको।
चारवटा ढडिया थाप्यो, चारवटै पाल पऱ्यो मेरो त।
पुरै नेट बिग्रियो कि, नेट बिग्रियो, भ्यू चाहिँ खतम भयो।
एउटा भिडियो चारवटा कट्टी भएर होइन।
नेटले त्यस्तो डुबाइदिएको छ, नत्र 5000को आँट्यो।
घन्दैको भिडियोमा गएर सबैले हेरिदिनु होला है।
ल है घन्दाई, आज तपाईँको के भयो? कतिको राम्रो भयो व्यापार?
व्यापार ढडिया पाल परेछ, सबै माछा जति फुस्क्यो नि आज।
गाह्रो छ है, गाह्रो छ।
ढडिया कि मच्छरदानी थाप्यो
मच्छरदानी पाल पऱ्यो है। घन्दाको चाहिँ त्यही त आज लाइभमा चाहिँ पुरै ढडिया पाल परेर खतम भयो है।
कस्तो सर हो।
ल गाइस, अब चाहिँ हामी यहाँबाट हिँडेको है, चिया खाइयो, अब चाहिँ पानी पिसाएको छ। ल हाम्रो सुभाष भाइले चाहिँ त्यहाँबाट रबिन सरलाई चाहिँ यता अर्को बाइकमा सिफ्ट गरेर हामी लाग्नेछौँ। ल है, यहाँ चाहिँ बाइक बिग्रियो,
टाइट भयो।
बाइक बिग्रेर यहाँ चाहिँ घमदाई पनि रुनभन्दा रुन सक्नु भएन, टेन्सन परेर अति साह्रो टेन्सन पऱ्यो घमदाईलाई। त्यो टेन्सन त्यो अनुहारैबाट चिन्न सकिन्छ है घमदाईको कतिको टेन्सन छ त त्यहाँ।
हजुर नि मान्छे कहिले यस्तो च्यातिनुहुन्छ, कहिले पुनतिर च्यातिन्छ,
अस्ति पाल पाल गरेर पोइन्ट च्याप्यो, आज यो च्याप्यो भन नि, आज ढडिया माछा जति सबै फुस्क्यो।
कुन दिन अगाडि पनि च्यातिन्छ है होस गर्नु।
आज सुनेको
ढडिया फुस्क्यो अरे के, ढडिया लाइभमा ढडिया चाहिँ फुस्क्यो अरे के, नेट बिग्रिएर।
नेट म चाहिँ ढड्यामा भराटे पनि फाइनल लगाइदियो नि।
चेन
त्यो त तेल हाल्नुपर्छ।
चेन पनि यसो मिलाउँछु अब च्याट्टु पारेर त डबल स्टिक हालिएन त।
यो कालीतिर फाल्यो हुन्छ। ए हिँड्छ अब त बाइक त।
भयो विपस सर, के छ यसको व्यवस्था कसरी गर्ने होला त?
हजुर
टाइट गर्दो रहेछ।
यसरी कुदी कुद्ने बाइकलाई यार फगटमा कमिला त हिँड्दो रहेछ।
स्प्रोकेटमा त उस हाल्नु पर्छ।
ल है विपस सरले यहाँ चाहिँ अब यो बाइक के गर्ने होला त?
अब हजुर बाइक अब आयु छैन, अब कालीतिर सुइकाइदिनु। अब
ओहो नि, के भन्नुहुन्छ तपाईँले यस्तो भुँडी बोकेर? ल है विवश सर चाहिँ एकदम
मेरो नि अस्ति झुक्क्याएर आयो
होइन, घमदाईको त ढडिया चाहिँ खतम भयो क्या आज त। त्यो अनुहारै हेर्न सकिन्छ नि, निकै निराश पन है। साह्रो कम्ती आयो, के गर्ने।
चारचोटि आयो, चारैचोटि फुस्क्यो माछा।
यति भयो।
चारचोटि थापेको, चारैचोटि फुस्क्यो है।
हजुर क्लच प्लेट गइसक्यो सर।
माथि पर्समा पुग्छ होला नि
कन्फर्म छैन त्यो, यसो गरेको के त्यो कोरो कोरो गर्छ के, क्वाक क्वाक गर्छ के।
भाइ।
लोडले होइन, यो चेन स्प्रोकेटमा अहिले फटाफट गरेर तेल सेल हाल्ने के के टाइट साइट गरिदियो त
सुन्नु न, अहिले क्लोज प्लेट फेर्नु त मिल्दैन,
मिल्छ।
टाइम लाग्छ
त्यति भयो नि त, कति टाइम लाग्छ?
आधी घन्टा लाग्छ अरे। फेरौँ न त भोलि छिटो पनि, अनि यता खाजा खाएर बसौँ न त।
त्यही दिन त्यही गरे भयो
जहाँ खान्छु क्या उकालोमा नतिन त।
कति पर्छ त?
पैसा के गर्नु
के हुन्छ फेरि यति जस्तो छ आलिङ,
अझ हाल्नु
जाँदाखेरि फेरि
यति जस्तो छ आलिङ, यिनी भन्दा भए फेरि
जाँदा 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 लुवा त उ भयो भने के गर्ने?
होला अनि किन लोकल काम हाल क्या चाहे फेरि किन काने कि हुँ फेरि अनि अर्कोचोटि दबाई हेर्नु फेरि काम
अनि
हिँड्नु त हिँड्छ, धोका दिन्न होला क्या।
साह्रै भयो भने अब
हिँड्न त हुन्छ भएन नि त्रिपल गरौँ कि त्यो अघि जस्तै होइन, अघि जस्तो अघि साह्रै भयो भने त्यस्तो गरौँ है।
अनि माथि काँडे काँडे लुम्लीसम्म निक्लियो भने त हुन्छ।
भइहाल्यो नि।
जति त्यसतिर छ भने चाहिँ
होइन चेन बनायो, चेनमा तेल हाल्यो,
हाल्यो हाल्यो।
हुन्छ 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 हुन्छ।
Many hours later.
ल है साथीहरू, भर्खर आइपुग्यो है पोखरा, भर्खर आइपुग्यो।
भर्खर आइपुग्यो है।
A few moments later.
ल है, हामी चाहिँ टक्क आइयो, यस्तो झिल्के होटलमा आइयो है। ए अब चाहिँ हामी यसो खाना खाएर मजाले सुत्ने है। अब खाना खाएर मजाले सुत्ने, एकदम थकाइ लागेको छ।
A few moments later.
ल ल है, ल घम्दाइकै जस्तो कपी पो भएछ त, हाँसो त। ल है, ल घम्दाई, ल घम्दालाई चाहिँ यहाँ ट्याक्क खानासाना खाएर जानुभयो है। ल है, खानासाना खाएर जानुभयो, अब घम्दाई गएर ट्याक्क सुत्नुहुन्छ है। ल घम्दाई है, ल ल ल, मोबाइल सोबाइल केही सुन त, मोबाइल सोबाइल केही छोड्नु भएको छैन? ल केही सामानहरू नछोड्नु है। ल
Next day.
ल यहाँ चाहिँ पोखरामा यसो खाना खाएर निक्लिनु लाग्यो। यहाँ हेर्नुहोस् न, यहाँ यी
कहाँ जहाँबाट नि कन्टेन्ट निकालिदिन्छ कि यहाँबाट कन्टेन्ट निकालिदिन्छ। अझै बियरको हुनुपर्ने यहाँ।
ल हामी चाहिँ खाना खाएर बलराम भाइ चाहिँ अब पोखराबाट छुस्स भाइ चाहिँ टक्क अब यतै हो के अरे घर, हामी त कुद्नु पर्यो होइन त। हुन्छ हुन्छ, घम्दै चाहिँ हिजै टाप बस्नुभयो है। ल गाइस खाना आइसक्यो। ल है केटाहरू यहाँ झम्टिसक्यो है। अनि पनि छ, खामै खाम गाइज। अब चाहिँ मजाले खानुपर्छ है। ल केटाहरू चाहिँ पैसा पूजा है, पूजा है। हो नि, हो नि। ल है साउनी चाहिँ उहाँ हुनुहुन्छ है। बाबा निकै एकदम गरुङ्गो पिटो लिएर हिँड्नुभयो है उहाँ चाहिँ। ओहो नि, ल है, ओहो ल है विवश सरको ओहो यो पैसाको झोला चाहिँ कति राम्रो छ कि। मैले भन्दैछु त 68 करोडको मालिक यो, हेर्नुहोस् न। ल विवश सर चाहिँ अब यहाँबाट अर्को बाटो जानुहुन्छ, अनि हामी चाहिँ अर्को बाटो। ओके ल ल दिदी है, ल okay okay.
Many hours later.
यहाँ चाहिँ हामी दमौलीको सोरुममा क्लोज प्लेट चाहिँ गएर यहाँ बनाउन लागेको है, तान्दै तानेन। ल है साथीहरू, यता चाहिँ बाइक क्लोज प्लेट फेर्दैछौँ, अनि यता चाहिँ मनिष भाइ सुतिरहेछ, यता चाहिँ म सुतिरहेको छु। अझै आधी घन्टा कुर्न पर्यो है दमौली बजारमा। ल है साथीहरू, बाइक चाहिँ यस्तो हुँदैछ है। मेरो बाइक क्लोज प्लेट ध्वस्तै भयो है। मेरो क्लोज प्लेट दमौलीमा बन्दैछ है, बन्दैछ। ल है, ल मनिष भाइ पनि थकित अवस्था।
ओरिजिनल यस्तो हुन्छ।
ल है गाइज, क्लोज प्लेट चाहिँ यस्तो।
यो
ए के हो यो?
त्यो स्पकेट खोलिसकेको रहेछ अनि के गर्नु?
ए ए ल ल, यो हिसाब हो, यति पनि कति ठुलो काम गरेको है। ए यो खिएर छ, कर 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 कर।
हेर्नु न, यो पुरै खियो, हेर्नु यो कति बाक्लो हुन्छ, त्यो पुरै खियो त्यस्तो।
त्यही त नि, हुन्छ हुन्छ।
A few moments later.
अहिले चाहिँ हामी बाइक बनाएर अब हिँड्यौँ है त। अहिले बल्ल बबाल चल्यो है बाइक। ल है गाइस, हामी चाहिँ यति बेला आबु खैरेनी एना पहरामा छौँ है। यहाँ चाहिँ हल्का पानीपुरी चटपट एना पहरा घरमा है। ल है, हामी चाहिँ यो एना पहरामा छौँ है। Welcome to एना पहरा।
एक प्लेट बनाइदिनु न। ल है एना पहरा यो चाहिँ हामी देख्न सक्छौँ। कालो चिया, कालो चिया। ल है गाइज, हामी एना पहरा देख्न सक्छौँ यो आबु खैरेनीको। हामी चाहिँ पानीपुरी खान लागेको है। हामी चाहिँ यस्तो चिल पारामा यस्तो भ्यू हेर्दै अब पानीपुरी खान लागेको। ल गाइज, यस्तो राम्रो छ है गाइज, अहिले पानीपुरी बन्दैछ। अनि साथीहरू यहाँ चाहिँ हेर्नुहोस् न, एउटा कस्तो दामी गेम पनि रहेछ है। ओ त्यहाँ हेर्नु न, झोलुङ्गे पुल जस्तो गेम पनि रहेछ है त्यहाँ चाहिँ। ओ त्यहाँ हेर्नुहोस् त, ओ मान्छेहरू ओ त्यहाँ हिँडिरहेका छन्। ओहो नि, ओ हेर्नुहोस् न, के गेम हो यो? ल है साथीहरू, झोलुङ्गे पुल जस्तो है। ल गाइज, पानीपुरी पनि आइसकेको छ। पानीपुरी एउटा चाहिँ म पानीपुरी चाखी हेर्छु, कतिको मिठो छ त भन्ने कुराहरू। निकै राम्रो दुईवटा प्वाल रहेछ है। ओहो नि, तलको अर्कै प्वाल, माथिको अर्कै प्वाल त होइन कतै। ओहो नि, ल है दुईवटा प्वाल रहेछ है, अचम्मैको पो रहेछ त। ओहो नि, हेर्नु न। ए होइन के हुँदैछ? ओहो यस्तो यस्तो गर्ने, खै त आएन है। ओहो नि, ए भयो नि। ल है गाइज, खाँदैछु है पानीपुरी भन्दा पनि यो चाहिँ अचम्मको रहेछ है। ल है यहाँ चाहिँ टिकट काउन्टर पनि छ है। अहिले चाहिँ, पहिला चाहिँ टिकट लाग्थेन, अहिले चाहिँ टिकट काउन्टर पनि छ है। ल गाइज, यहाँ चाहिँ हाइवे भयो यस्तो टक्क एना पहरा यस्तो बबाल बनेको छ है। हेर्नुहोस् न कति सुन्दर छ। ल गाइज, यहाँ चाहिँ मजाले सेक्क पोलेर खानलाई मजा हुन्छ है। मुगलिन बजार।
Many hours later.
ल गाइज, मेरो आफ्नै सहर दलदले बजार आइसकेको छ है। दलदले बजार यो हाम्रो देवचुली गेट है। यो हाम्रो देवचुली हो, देवचुलीको डाँडा, ऊ देवचुलीको। ल है आफ्नै एरिया प्रवेश भयो है। ल है गाइज, म चाहिँ घर आइपुगेँ। ल है म घर आइपुगेँ। केबी मोबाइल सेन्टर। ल फाइनल्ली घर आइपुगेँ। बुढी चाहिँ के गर्दैछिन् त नानु? ल है, ल फाइनल्ली घर आइपुगेँ। यहाँ चाहिँ नानु, ल ल घर आइपुगेँ। ल नमस्कार बाबु, के छ, ठिक छ नि? ल बुढी चाहिँ होइन के हुँदैछ, के हो र त्यो? ए ल खाना खाने होइन, अरू सबै ठिक छ नि? ल है गाइज, अब चाहिँ त्यहाँ झोला सोला छोडेर अब मनिष भाइलाई घर छोड्न जाँदैछु। गाइज यहाँ चाहिँ अहिले 46-47 को स्पिड छ। ल मनिष भाइलाई अब घर छोड्छु अनि म फर्किन्छु। ल फाइनल्ली मनिष भाइ घर आयो। ल गाइज, ल मनिष भाइलाई ड्यान ड्यान। अब चाहिँ भान्जी हो, भाउजू नमस्कार। ल जाइन के ल मनिष भाइ, अब चिटिक्क बिचरा एकदम ऊ छ है, पुरै यस्तो छ। तर धुलो त छैन, रोड पनि बवाल छ। मेरो झन् कट्टुको हालत हो साथीहरू।
ल राम्रोसँग आँखा कस्तो भयो, धुलो धुलो।
आँखा नानो भएको छ है। ल भाइ रेस्ट गर ल, फ्रेस हौ ल। ल मनिष भाइ चाहिँ मैले घर छोडिदिएँ।
A few moments later.
ल गाइज फाइनल्ली टक्क चाहिँ अब चाहिँ घरमा आइपुगेँ। एकदम थकाइ पनि लागेको छ। अनि अर्को भ्लगमा भेटौँला है साथीहरू। अब नानो हुन्छ है। ल है साथीहरू, अर्को भ्लगमा फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई भने छुट्टिन चाहन्छु। स्वस्थ व्यस्त मस्त रहनु होला। जय भलिबल भन्दै सबैको जय होस् भन्दै गुड नाइट। अब नानो हुन्छ है।